श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यशोदर्शन परिवारमा। सबै दर्शक मानवहरू, संसारका कुना कुनामा छरिएर बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ यहाँहरूलाई 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवीदेवताहरूले सदा सदा रक्षा गरून्, कल्याण गरून्। तपाईँको आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन्, रुन कहिल्यै पनि नपरोस्, जीवनमा दुःख कहिल्यै पनि नपरोस्, तपाईँको खुसी, शान्ति, समृद्धि प्राप्त होस्। र म आज निकै महत्त्वपूर्ण टिप्स तपाईँको हरेक समस्याको रामबाणको उपाय लिएर उपस्थित भएको छु। यदि तपाईँले घरमा कपुर छ भने एक काम गर्नुहोस्, यदि छैन भने तुरुन्तै किनेर लिएर आएर पनि तपाईँले घरमा यो कपुरको विधि गर्नुहोस्। तपाईँका घरमा यदि बुढाबुढी बिचमा, पति पत्नी बिचमा, यदि सन्तानमा यदि समस्या छ, लडाइँ छ, झगडा छ, डिप्रेसनको समस्या छ, भूत प्रेत बाधा छ, वास्तु दोष छ, व्यापार चल्दैन, तपाईँको जागिरमा राम्रो हुँदैन, अब भिसा लाग्दैन, नोकरीमा समस्या छ, यसै गरी घरमा वास्तु दोष छ, यसै गरी तपाईँका न छोराछोरीले भनेको मान्छन्, न श्रीमानले भनेको नमान्छन्, न श्रीमतीले भनेको मान्छन्। मानव जीवनमा यति धेरै समस्या छन् कि त्यसको उल्लेख गर्न, त्यसको उच्चारण गर्न म पनि सक्दिनँ। र मानव जीवनका यति समस्यालाई हजारौँवटा जिउरा भएका नाग देवताले पनि त्यसको व्याख्या गर्न सक्दैनन् होला। यस कारणले गर्दाखेरि आजको जुन विषय छ, यति सोच्नुहोस् कि त्यो कपुरद्वारा तपाईँले जीवनका विभिन्न समस्यालाई पानीले र साबुनले धोए जस्तै गरी त्यसै गरी यसको समस्या हरण गरिदिनेछ र यो निकै प्रभावकारी र निकै शक्तिशाली विधि रहेको छ। दर्शकबिनहरू, यदि छैन भने पनि कपुर ल्याएर यो तपाईँले उपयोग गर्नुहोस्, यदि छ भने यस कपुरको उपाय तपाईँले गर्नुहोस् र तपाईँलाई मालामाल करोडपति बनाउनेछ र जीवनका समस्या, दुःख, कष्ट, भय, रोग, ऋण हरण गरिदिनेछ। दर्शकबिनहरू, यस्तो भिडियो आज म तपाईँको बिचमा राख्न गइरहेको छु। यहाँहरूले भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ हुनुहुन्छ भने यसै गरी तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राममा विभिन्न सोसल मिडियामा पनि सेयर गरिदिनु होला। दर्शकबिनहरू, कपुर वा कपुर मोम जस्तै एउटा दिव्य प्रकारको एउटा तान्त्रिकदेखि लिएर वैदिक विधिदेखि लिएर हामीले पूजापाठलाई लिएर, तान्त्रिक क्रियाको लागि लिएर, भूत प्रेतका लागि लिएर, वास्तुका लागि लिएर, शुभ कर्मको लागि लिएर, हामी देवी देवताको आरतीका लागि पनि कपुरलाई हिन्दू सनातन धर्म र ज्योतिष शास्त्र अनुसार, वेद पुराणको अनुसार कपुरलाई निकै राम्रो मान्ने गरिन्छ र निकै शक्तिशाली पनि मान्ने गरिन्छ। यसले जीवनका सम्पूर्ण समस्याहरूलाई हरण गर्छ। आज मैले यस्तो विधि तपाईँलाई बताउन जाँदैछु कि तपाईँका हरेक समस्यालाई अन्त गर्नेछ। भिडियोलाई अन्तसम्म हेर्नुहोला, अन्तसम्म हेर्नु भएन त बुझ्दै बुझ्नुहुन्न। र यसको महत्त्व वास्तु ज्योतिष्य शास्त्र अनुसार पनि वर्णन गरेको छ भने देवी देवताको आरतीका लागि पनि वर्णन गरेको छ। तन्त्र मन्त्र औषधिका रूपमा पनि यो फाइदाजनक छ। यसका कारणले गर्दा भूत प्रेतहरू हटाउन पनि काम गर्छ। कपुरले कसरी समस्याबाट छुटकारा पाउन सकिन्छ र कसरी धनी बन्न सकिन्छ, आज म निकै राम्रो तपाईँलाई निकै राम्रा लाभहरू दिन गइरहेको छु। आफ्नो घरलाई बाधाहरूबाट मुक्त राख्नको लागि र कुल पितृहरूलाई प्रसन्न बनाउनका लागि, पुस्ता पुस्तासम्म सुख समृद्धिहरू भोग्नका लागि तपाईँको लागि यो कपुरको प्रयोग गर्न सक्नुहुन्छ। दर्शकबिनहरू, आउनुहोस्, पुण्य प्राप्तिका लागि कपुर तपाईँले दैनिक रूपमा जलाउनाले यो पूर्वकालदेखि चलिआएको चिज हो, आजबाट होइन। शास्त्रको अनुसार देवी देवताको अगाडि यदि हामीले एकदमै श्रद्धा भाव चाहिँ चाहिन्छ है, शुद्धता चाहिन्छ, श्रद्धा भाव चाहिन्छ, आफूमा भक्ति भाव चाहिन्छ। यदि तपाईँले कुनै पनि बेलामा, कुनै पनि समयमा तपाईँले बिहान बेलुका जब भगवानको आरती गर्नुहुन्छ या तपाईँले दियो बाल्नुहुन्छ भने त्यस दियोमा एउटा कपुर र तपाईँले या तीनवटा कपुर र एउटा तपाईँले त्यसैमा एउटा लङ या तीनवटा लङ दियोमा हाल्नुहोस्। आरती गर्दा तपाईँले एउटा लङ र तीनवटा कपुर राखेर दैनिक रूपमा भगवानको आरती गर्नुहोस्। यसले अनि भगवानसँग प्रार्थना गर्नुहोस्, तपाईँका तमाम जीवनका समस्याहरू अपार रूपमा पानीले पखालिनेछन् र पुनः प्राप्ति हुनेछ। हजारौँ गाई दान गरे बराबरको फल प्राप्ति हुनेछ। दैनिक रूपमा एक हप्तासम्म तपाईँले यसो गर्नाले तपाईँको जीवन परिवर्तन हुनेछ। घरमा सन्ध्याको समयमा, बिहानको समयमा कपुर जलाउनाले त्यसै घरमा वास्तु रहँदैन, भूत प्रेतहरू रहँदैन, पितृहरूले दुःख दिँदैनन्, त्यस घरमा सदा लक्ष्मीको वास हुन्छ। र अर्को तपाईँको लागि यहाँ जति पनि पितृदोषबाट, कालसर्प योगबाट तपाईँको लागि यदि मुक्ति प्राप्त गर्न चाहनुहुन्छ, कसको कुण्डलीमा तपाईँले चिना हेर्दाखेरि पितृदोष छ, कुलदोष छ, कालसर्प दोष छ भनेदेखि तपाईँले दैनिक रूपमा कपुर जलाएर देवदोष, पितृदोषलाई तपाईले समाप्त गर्न सक्नुहुन्छ। ध्रुव सत्य र सात र सहितको परिणाम मैले दिएको छु तपाईहरुलाई, यदि गरेर हेर्नुहोस्। तपाईभित्र यति हो कि मैले भन्दैमा तपाईले लर रिसाउँदै रुँदै कराउँदै घर परिवारसँग झगडा गर्दै गर्दै तपाईले त्यो कपुर जलाएर तपाईको काम हुँदैन। किनकि हरेक चिजहरू कुनै पनि मनबाट आउनुपर्छ, भित्रबाट आउनुपर्छ, श्रद्धा भाव हुनुपर्छ, भगवानमा विश्वास हुनुपर्छ, ज्योतिषशास्त्रमा विश्वास हुनुपर्छ, धर्मकर्ममा विश्वास हुनुपर्छ। हरेक समस्यालाई पितृदोष जस्ता, कालसर्प योग जस्ता भएका व्यक्तिहरूको पनि यहाँहरूले वास्तवमा यदि दैनिक रूपमा तपाईले थोरै कपुर र थोरै लङ राखेर यदि तपाईले भगवानको आरती गर्नुहुन्छ र घरमा दैनिक रूपमा जलाउनुहुन्छ या कुल पितृको लागि स्मरण गर्दै तपाईले त्यो जलाउनुहुन्छ भने यसले चाहिँ तपाईको जीवनका जति पनि कालसर्प योगहरू, वास्तु दोषहरू तपाईको लागि जुन छन्, जुन पितृदोष छ त्यो पनि हटेर जान्छ। यदि तपाईको लागि त्यो पितृदोषबाट, कालसर्प दोषबाट तपाईले यदि आफ्नो शिरमा 7वटा कपुर लिएर तपाईले दो बाटोमा गएर जलाइदिनुहुन्छ भने पनि तपाईको जीवनबाट जो भूत प्रेत बाधा जादु टोना मोनाहरू कसैले गरेको छ भने त्यो पनि समाप्त हुन्छ, सात र सहितको प्रमाण रहेको छ है। यदि तपाईलाई यस्तो गर्न सक्नुहुन्न भने बिहान र बेलुका 3 पटक तपाईले घिउमा कपुर भिजाउनु होला, घिउमा कपुर हाल्नु होला, शुद्ध गाईको घिउमा, जस्तो पायो उस्तै घिउमा, डाल्डा घिउमा नहाल्नु होला, गाईको घिउ लिनु होला र गाईको घिउमा तपाईले 7वटा या 3वटा कपुरहरू मजाले भिजाउनुहोस्। त्यसमा चाहिँ तपाईले अनि पुरा घरमा, शौचालयमा, बाथरुममा दुई दुई टुक्राहरू कपुर राखिदिनुहोस् र दैनिक रूपमा एक हप्तासम्म यसरी कपुर जलाउनु भयो भने तपाईको घर नर्कबाट स्वर्ग बन्नेछ। यसमा कुनै शङ्का छैन, यसमा कुनै तपाईले शङ्कै गर्नु पर्दैन। तपाई रातारात तपाईको भाग्य चाहिँ पक्कै बदलिन्छ। अर्को कुरा, तपाईलाई कुनै दुर्घटना बार बार पटक तपाईको कुनै घरमा चोटपटक लाग्छ, दुर्घटना हुन्छ, तपाईको व्यापार रोकियो, व्यवसाय भएन, तपाईले लाखौँ करोडौँ रुपियाँ लगानी गरिदिनु भयो, तपाईको पैसा फसिएको छ, यस्ता कुरामा पनि कपुरले निकै महत्त्वपूर्ण भूमिका गर्छ। जो चोटपटक दुर्घटना लागिराख्नु, तपाईको घरमा राहु केतु र शनिको आकस्मिकले कारणले गर्दाखेरि राहु केतु शनि मङ्गलको युति भयो भने पनि चोटपटक दुर्घटना लाग्ने गर्दछ। यसको कारणले यसको रोकथामका लागि दुर्घटनाका कारणहरू छन्। यसबाहेक तपाईले राम्रो निद्राको लागि अनि रिसका कारणले दुर्घटना निम्ताउँछ। निद्रा परेन भने पनि हामीलाई दुर्घटना निम्ताउन सक्छ। यसको लागि राति हनुमान चालिसा पढेर कपुर जलाउन, जुन व्यक्तिलाई यी समस्या छन् जसको आकस्मिक चोटपटक दुर्घटना हुन्छ, प्रत्येक दिन हनुमान चालिसा एकपटक पाठ गरेर बेलुकाको समयमा त्यसपछि जुन व्यक्तिले यसको कपुर जलाउँछ, 3वटा कपुर जलाउँछ घिउमा राखेर या लङ राखेर, त्यो व्यक्तिको घरमा धन धान्य सुख शान्ति समृद्धि र दुर्घटना कहिले पनि हुँदैन। जुन घरमा बिहान र बेलुका कपुर जलाइन्छ त्यस घरमा दुर्घटना हुँदैन, चोटपटक हुँदैन र राति सुत्नु अघि पनि कपुर जलाएर सुत्नु अझै फाइदाजनक हुन्छ। ती विषाणु कीटाणुहरू मर्छन्, नेगेटिभ इनर्जीहरू हटेर जान्छ। यो ध्रुव सत्य कुराहरू हो जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ। अब सकारात्मक ऊर्जा र शान्तिका लागि पनि तपाईहरूले घरमा सकारात्मक ऊर्जा शान्ति ल्याउन चाहनुहुन्छ भने हरेक बिहान बेलुका घिउमा भिजाएको कपुरहरू जलाउनुहोस्। यसले गर्दाखेरि घरको त्यो शान्तिमय रहनेछ, आनन्दमय रहनेछ, त्यहाँ कुनै पनि अप्ठ्यारा परिस्थितिहरू आउने छैनन्। यसो गर्नाले सुँगीत घरमा तपाईँको त्यसको खुसबुले, तपाईँको त्यसको वासनाले त्यहाँको घरको नकारात्मक ऊर्जालाई नष्ट गरिदिन्छ र सपनाहरू, नराम्रा सपनाहरू आउँदैनन्, सपना दोष हुँदैन, घरमा शान्ति कायम रहन्छ, त्यस घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। साथमा घर पनि सफा गर्नुपर्छ है। फेरि फोहोरै फोहोर छ घरभरि, तपाईँको घरमा कपुर जलाउनु भयो भने पनि लक्ष्मीले माताले घर छोडेर जानुहुन्छ, देवी देवताको वास हुँदैन, त्यस्तो घरमा प्रेत वास बढी हुन्छ। तर कपुरले निकै सहायता गर्छ यसमा पनि। अर्को कुरा, यसको सुगन्धले ब्याक्टेरियाहरू, भाइरसहरू जति पनि छन् मर्छन्, रोगहरू उत्पन्न गर्न दिँदैन र विभिन्न रोग जीवाणुहरूलाई नष्ट गर्ने क्षमता राख्छ र शुद्धताको योग बनाउँछ, डर र त्रासहरू हटाउँछ र विभिन्न अनुसन्धानबाट वैज्ञानिकहरूले समेत प्रुफ गरेको कुरा छ। अर्को कुरा, आकस्मिक धनका लागि अब तपाईँको धनको समस्या छ, पैसा बच्दैन, धन प्राप्त गर्न सक्दैन भने गुलाबको फुलमा कपुरको टुक्रा राख्नुहोस् र साँझको समयमा कपुर जलाउनुहोस् र देवी दुर्गा भवानी मातालाई चढाउनुहोस्, दुर्गा माताको ध्यान गर्नुहोस् र माता लक्ष्मीको ध्यान गर्नुहोस्। यसले आकस्मिक धन प्राप्ति हुन्छ। जो धनको बचत गर्न नसक्ने, धनको बचत गर्न नसक्ने, कमाएर धन पनि खर्च भइराख्ने यस्ता व्यक्तिका लागि यसले रामबाणको उपाय गर्नेछ। दर्शकबिनहरू, जुनसुकै बेलामा पनि सुरु गरेर कम्तीमा तपाईले 43 दिनसम्ममा गरेमा विशेष रूपमा लाभ प्राप्त हुन्छ। यसै गरी अझ नवरात्रिको तिथि पर्यो या पूर्णिमाको तिथि पर्यो भनेदेखि यो दिनमा नवरात्रिको समयमा अझ गरेमा निकै प्रभावकारी हजारौँ गाईदान, हजारौँ कन्यादान गरे बराबरको फल प्राप्ति तपाईलाई जीवनमा हुनेछ। यो ध्रुव सत्य कुनै असत्य छैन, लेखेर राख्नुहोस्। तपाईँको जीवन परिवर्तन हुनमा कसैले पनि कोही माइका लालले रोक्न सक्दैन। दर्शकबिनहरू, यसै गरी कुनैको घरमा वास्तु दोषहरू बनेका छन्, विभिन्न समस्याहरू रहेका छन्, बाधाहरू रहेका छन् भने कुनै पनि स्थानमा वास्तु दोषहरू बनिरहेको छ भने घरमा तपाईँको दुई टुक्रा कपुरहरू घरको कुना काप्चामा राखिदिनुहोस्। यसले ती टिक्कीहरू पग्लिसकेपछि फेरि त्यहाँ सफा गरेर अन्य टिक्कीहरू राख्नुहोस्। यसले के हुन्छ, घरको वास्तु दोष, अशुभ स्थिति, नराम्रो दोषहरूलाई हटाइन्छ। यसरी विभिन्न परिवर्तन तपाईँले गरिराख्न सक्नुहुन्छ। वास्तु दोष त्यहाँ बन्दैन, नेगेटिभ एनर्जीहरू आउँदैन, भूत प्रेत बाधाहरू आउँदैन, धनको बचत भइरहन्छ। यो जीवनको निकै सदुपयोग कुराहरू हो। अब यसै गरी भाग्यलाई उज्यालो बनाउन, सुतेको भाग्यलाई खोल्नको लागि, भाग्य यदि सुतेको छ, भाग्यले काम गर्दैन, तपाईँका भाग्यका दरवाजा बन्द भए, शनि दशा, राहु केतुको दशा, पितृदोष, कुलदोष आदि मैले भनिसकेँ, कुण्डली देखाउँदा नराम्रो छ भने पनि आफ्नो भाग्यलाई उज्यालो बनाउन पानीको केही थोपा कपुरमा या तेलमा मिलाएर तपाईँले अब विशेष रूपमा मैले कपुरलाई चाहिँ तपाईँले के गर्नुहोस् भने थोरै कपुर लिएर जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ तपाईँले नुहाउने पानीमा एक चिम्टी कपुर मिलाउनुहोस्, त्यही पानीले तपाईँले स्नान गर्नुहोस्। तपाईँलाई निकै ताजा भूत प्रेत बाधा तपाईँको छुमन्तर हुनेछन्, भाग्य उज्यालो बनाउनेछ। र चमेलीको तेल केही थोपामा राखेमा राहु र केतु शनिको दोष पनि हुँदैन। अझ तपाईँले थोरै तेल कपुर राख्नुभयो भने जो साढे सातीको दशा, राहुको दशा, केतुको दशा, चण्डाल दोष, प्रेत दोष, भूत दोष, प्रेत दोष, बाधा दोषहरूबाट तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यो ध्रुव सत्य शास्त्र सहितको प्रमाण रहेको छ दर्शक महानुभावहरू। यसै गरी अर्को पति पत्नी बिचको निकै अशुभ सम्भावनाहरू, जो पति पत्नी बिचमा दैनिक रूपमा लडाइँ हुन्छ, झगडा हुन्छ, एक आपसमा छुट्टिनुपर्ने अवस्था आएको छ भने राति सुत्दा तपाईँले पति पत्नीले विशेष रूपमा पतिको सिरानीमा सिन्दुरको पुडीसहित, तपाईँले सिन्दुरको सानो पुडीसहित पत्नीले पतिले पत्नीको सिरानीमा र फेरि पत्नीले पतिको सिरानीमा दुई टिक्की कपुर र एउटा सानो सिन्दुरको कपुरको टिक्की राख्ने। बिहान उठ्ने बित्तिकै त्यो सिन्दुरको पुडीलाई र त्यो कपुरलाई तपाईँले घर बाहिर कुनै उपयुक्त स्थानमा फाल्नुहोस् र कपुरलाई निकालेर शयन कक्षामा त्यहीँ जलाइदिनुहोस्। यसले गर्दाखेरि जति पनि पति पत्नी बिचको समस्या छ, बाधाहरू छन्, यो हटेर जान्छन्। दर्शक महानुभावहरू, यसमा तपाईँलाई कुनै पनि समस्या छैन, तपाईँको प्रेममा वृद्धि हुन्छ, डिभोर्स भइसकेको सम्बन्ध पनि जोडिन्छ भनेर भनिएको छ। र यदि तपाईँले यसो गर्न सक्नु भएन, चाहनुहुन्न भने हरेक दिन सुत्ने कोठामा कपुर जलाउनुहोस्, जो पति पत्नी बिचको सम्बन्ध निकै सुधार भएर जानेछ। कुनै पनि कुनामा तपाईँको कपुरको दुई टिक्कीहरू राखेर त्यस टिक्कीहरूलाई पग्लिसकेपछि अर्को दिन त्यसलाई फाल्नुहोस् र फेरि त्यहाँ सफा गरेर अर्को टिक्कीहरू राखिदिनुहोस्। यसो गर्नाले पति पत्नी बिचको सम्बन्ध निकै राम्रो बन्छ र यसमा ध्रुव सत्य शास्त्रसहितको प्रमाण रहेको छ। दर्शकबिनहरू, यदि धनी बन्न चाहनुहुन्छ, तपाईँ करोडपति बन्न चाहनुहुन्छ, तपाईँले जीवनमा निकै धन सम्पत्ति कमाउन चाहनुहुन्छ भने राति सुत्ने बेलामा भान्सा कोठामा बन्द गरिसकेपछि चाँदीको भाँडामा तपाईँले दुईवटा कपुर र लौङहरू जलाउनाले त्यसले चाहिँ दैनिक रूपमा यसो गर्नाले घरमा अन्नपूर्ण माताको कृपा रहनेछ, महालक्ष्मीको कृपा बन्नेछ, तपाईँलाई धन धान्य कहीँ न कहीँबाट प्राप्ति हुनेछ, अन्नले तपाईँको घर परिवारमा भरिनेछ, पैसाको कमी कहिल्यै पनि हुँदैन, जीवनमा कहिल्यै पनि केही कुराको कमी आउँदैन। र यदि वैवाहिक जीवनका लागि दर्शक महानुभावहरू ध्यान गर्नुहोला, विशेष तपाईँबाट सद्भाव हुनुहुन्छ, जीवनमा आउने बाधाहरू वैवाहिक जीवनमा छन् भने निकै उपाय र प्रभावकारी 36वटा लङ र 6वटा कपुर लिएर त्यसमा बेसार र चामल मिलाएर तपाईँले माता दुर्गा भवानीलाई चढाउनु भयो भने लेखेर राख्नुहोस्, 36वटा लङ, 6वटा कपुर तपाईँले बेसार अनि थोरै चामल मिसाएर माता दुर्गा भवानीलाई चढाउनु भयो भने जीवन निकै सुखमय र धनधान्य सुख शान्ति समृद्धिले सम्पन्न हुनेछ, भाग्य उदय हुनेछ। दर्शक महानुभावहरू, यो उपाय अझ नवरात्रिको दिन गर्यो भने अझै निकै राम्रो हुन्छ, योभन्दा दैनिक रूपमा गऱ्यो भने राम्रो हुन्छ, तपाईँलाई यसले शुभ फलहरू दिनेछ। साथमा हनुमान दुर्गा माताको ध्यान गर्नुहोस्, अझै निकै राम्रो फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। र कपुरले तपाईलाई मालामाल र दुश्मनको पनि नाश गर्न सक्छ। अब यस्तै बारेमा म तपाईलाई केही जानकारी दिन्छु। यदि गुलाबको फुल, कपुरको टुक्रा तपाईले लिएर यो साँझको समयमा यदि तपाईले कुनै शत्रुलाई नाश गर्न चाहनुहुन्छ भने तपाईले त्यो शत्रुको नाम लिँदै तपाईले दोबाटोमा गएर जलाइदिनु भयो भने अचानक शत्रुको नाश हुन्छ, धनको प्राप्ति हुन्छ, रोकिएको फँसेको पैसाहरू प्राप्ति हुन्छ। आफ्नो कार्यहरू तपाईले 43 दिनसम्म गर्नाले जस्तोसुकै फँसेको पैसा पनि प्राप्त गर्न सक्नुहुन्छ। घरमा दैनिक रूपमा कपुर जलाउनाले पितृदोष र नेगेटिभ एनर्जीहरू त समाप्त हुन्छ नै हुन्छ, त्यो घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ, खुसीहरू प्राप्ति हुन्छ, नराम्रो शक्तिहरूको वास हुँदैन भनेको छ। कपुरले निकै लाभहरू दिलाउने देखिन्छ, दिमागलाई ठन्डक मिल्नेछ भने अर्को कुरा मानसिक शान्ति मिल्नेछ र तपाईँको निकै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यसमा पनि विचार गर्नुपर्ने हुन्छ। कपुरले कुनै पनि नोक्सान नगर्ने र तपाईको जीवनमा दैनिक रूपमा यसले निकै राम्रो फलहरू दिने। यसैगरी शनिबारको दिनमा पनि कपुर जलाउनुहुन्छ भने तपाईको निकै ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि भएर जानेछ। अब यसैमा अर्को कुराहरू के छ भनेदेखि यो कपुरको उपायले तपाईले अपनाउन पर्ने उपायहरू के के छन् भन्दाखेरि कपुरको उपायले हामीले अब कति व्यक्तिहरू पितृदोषबाट निकै पीडित हुनुहुन्छ, यस अक्षरमा विभिन्न बाधाहरू आउँछन्, गर्भहानि हुन्छ, चोटपटक लाग्छ, दुर्घटना हुन्छ। बिहान बेलुका दैनिक रूपमा कपुर जलाउनेले कुनै पनि व्यक्तिहरूले जसलो काल सर्प योग भएका व्यक्तिहरू राहु केतुको पीडितबाट नराम्रो नकारात्मक शक्तिलाई टाढा गराउनको लागि तपाईँले देशी घिउमा कपुर लङ भिजाएर तपाईँले सुख शान्तिको कामना गर्दै हनुमानजीको ध्यान गर्दै कपुर जलाउनुहोस्। घरको वास्तुदोष ठिक हुनेछ। विभिन्न कटोरीमा कपुर राख्नुहोस् र वास्तुदोष टाढा हुनेछ भनेर पनि शास्त्रमा निकै भनिएको छ। यस्तै कारणले गर्दाखेरि नयाँ अब हरेक दिनहरू कपुर जलाउनाले जसको पैसाको उपाय जस्तो छैन, तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ 3वटा कपुरको टिक्की र एउटा लङ तपाईँले कपडामा बाँधेर जुत्तामा राखेर तपाईँ यात्रा गर्नाले, विदेश जानाले, अब तपाईँको लागि मुद्दा मामिलाको क्षेत्रमा जानाले खुसी, सकारात्मक ऊर्जाहरू, विजय प्राप्ति हुनेछ। तपाईँको लागि अक्सर चमत्कारी उपायहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि बाधा आउने छैन, कुनै पनि समस्या आउने छैनन्। थोरै तपाईँले कपुर र थोरै तेलको ऊ राखेर अनि स्नान गर्नुहोस् कपुरको धुलो राखेर। यसो गर्नाले पनि तपाईँको घरमा धन धान्य, सुख शान्ति, समृद्धि तपाईँलाई प्राप्त हुनेछ। कुनै जीवनमा कुनै त्यस्ता बाधाहरू, अवरोधहरू आउने छैनन्। र यो निकै महत्त्वपूर्ण भिडियो थियो। दर्शक महानुभावहरू, तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दिव्य प्रयोगहरू गर्न सकिन्छ, हामीले यसको धेरै लाभहरू लिन सकिन्छ। कपुरले शत्रुको नाश गर्न सकिन्छ, प्रेम जीवनको समस्याहरूलाई अन्त गर्न सकिन्छ। यस्तै विभिन्न चमत्कारी थिए। दर्शकबिनहरू, मैले तपाईलाई के के जानकारी दिएको छु भने यस्ता यी विभिन्न जानकारीहरूबाट तपाईले के के सिक्न सक्नुहुन्छ, के के पाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ विशेष रूपमा रहेका छन्। मैले तपाईलाई सम्पूर्ण जानकारीको बारेमा अझै पनि जानकारी गराउँछु। के भने कस्तो छ भने कपुरले तपाईको लागि एउटा शत्रुको नाश गर्न सक्नुहुन्छ, कालसर्प पितृदोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, नराम्रो दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ, आकस्मिक धन प्राप्ति गर्न सक्नुहुन्छ, वास्तुदोष हटाउन सक्नुहुन्छ, भाग्य सुतेको भागलाई जगाउन सक्नुहुन्छ, श्रीमान श्रीमतीको बिचको तनावलाई हटाउन सक्नुहुन्छ, धनी बन्न सक्नुहुन्छ र विभिन्न कामहरू तपाईँका गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि कपुरको तपाईँले प्रयोग गर्नुहोस् र कपुरले चाहिँ दुष्ट आत्माहरूबाट मुक्ति प्राप्त गर्न सक्छ। जो रोगी बिरामी छ उसको शिरमा घुमाएर तपाईँले कुनै दोबाटोमा लगेर जलाइदिनुहोस्, यसले तपाईँको जीवनमा राम्रो हुनेछ, विभिन्न छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। आजको लागि बिदा चाहँदै राधे राधे, जय माताजी, जय श्री हनुमानजी।